हेलो साथीहरू, म चाहिँ अहिले आज न्यु इयर इभ हो। यहाँ हाम्रो चाहिँ घर परिवारका टोलीहरू सिङ्गल ट्री भ्रमण गर्न जाने रे, सिङ्गल ट्री हेर्न जाने रे। त्यही भएर घर नजिकै भएको हुनाले सिङ्गल ट्रीको दृश्यावलोकन गर्न जाँदैछु है साथीहरू। कस्तो हुन्छ हेर्दै गर्नुहोला। अब कोही कता छन्, कोही कता छन् होइन, कोही अगाडि गइसक्यो, कोही पछाडि आउँदैछन्। म चाहिँ पछाडि नै छु। यहाँ नेगेटिभ पनि देखिँदैन मलाई। कोही ठाउँ लाइट छ देख्यो, कोही ठाउँ लाइट छैन, त्यही भएर देख्न गाह्रो छ। देख्ने बाटो चाहिँ स्वयम्भू चोकबाट आउने बाटो हो। ठ्याक्क यहाँबाट टर्न गरेपछि सिङ्गल ट्री जान सकिन्छ। Hello, who are you?
Hello.
Tell about you.
Single tree.
Where are you going?
Single tree.
How many friends you have today?
1, 2, 3, 4. Not 1, 2, 3, 4, 5, 6, 7, 8.
Okay.
5, 10.
Are they friends or brother and sister? Who are they?
Brother and sister.
And other?
And friends also. Coming, yes?
How are you feeling?
Good.
Are you feeling good?
Yes.
Okay. Is this your first time or how many times you came to Single Tree?
First time.
I don't think this is your first time.
That is first time.
No, you have already came here with me.
No, this is first time.
No.
Yeah.
Okay, now here is your brother Wangda and Nimisha also.
Hello. Oh, Nimsa Lama.
Wangda, do you know where we are going?
Single tree. Single tree.
Okay. Here is a restaurant, Himalaya Queen Restaurant. This is the old restaurant of Phalchok.
Single tree. No.
Single Tree.
Dear.
Here is the way of Single Tree. Look here.
Yes. Wow. Wow.
Walk slowly.
So, मैले अस्ति स्विङ पनि खेलेँ।
स्विङ खेल्ने?
Yes.
के अर्को छ?
I want to play अर्को पनि छ।
के अर्को पनि छ?
यत्रो छ है। यस्तो यस्तो खतुवा बेर्नु झन्। यत्रो छ है। डर लाग्छ। कस्तो एउटा मान्छे खेलेको थियो है।
Keep walking, keep walking.
कस्तो डर लाग्यो र हामीलाई। साँचो स्केयर्ड लाग्यो।
तपाईँलाई हस्की मनपर्छ?
हस्की मनपर्छ।
कुन अर्को कुकुर मनपर्छ?
हस्की।
हस्की अनि?
अनि हस्की। काले। काले। लेबर डग।
कुन
पप्पी? पप्पी नाम के? लेबर डग। लेबर डग पनि मनपर्छ।
कुन खालको कुकुर हो काले?
माथि आइपुग्यो अब।
कस्तो दुःख दियो त्यो दिन?
हेलो साथीहरू, म अहिले ठ्याक्कै सिङ्गल ट्रीमा आइपुगेँ। टिकट काउन्टर यहाँ माथि छ, यहाँ टिकट काउन्टर अनि यहाँ रेस्टुरेन्ट तपाईँहरूले देखिसक्नु।
अहिले चाहिँ त्यस्तै रातको 10 बजिसकेको छ। आज चाहिँ न्यु इयर इभ भएर मान्छेहरूको एकदम भिड देख्न सकिन्छ सिङ्गल ट्रीमा। एकदम बत्तीको झलमल्ल उज्यालो देख्न सक्नुहुनेछ तपाईँले। यहाँ अझै पनि मान्छेको चहलपहल राम्रो देख्न सकिन्छ। यहाँ मैले ब्याकग्राउन्ड म्युजिक चाहिँ टर्न अफ गरेको छु, किनकि यहाँ कपिराइट क्लेम हुन्छ। यही रुख, यही सिङ्गल ट्रीको नामले नै यो ठाउँको नाम सिङ्गल ट्री रहन गएको हो। खास यो रुखमा चाहिँ आकाश देवीको मन्दिर छ। अहिले नयाँ भनेको चाहिँ सिङ्गल ट्रीमा पहिले पिङ थियो, अहिले यो स्काई ब्रिज छ। यसबाट चाहिँ मान्छेले एकदम मनोरञ्जन लिइरहेको छ र यो दोस्रोचोटि भाइरल हुँदैछ। पहिलोचोटि यो पिङ हुँदाखेरि भाइरल भएको थियो, अहिले यहाँ भएको स्काई ब्रिजले एकदम भाइरल भइरहेको छ।
अनि ऊ त्यो परको के हो सानो? ऊ त्यो पर, ऊ त्यो
हाम्रो घर
न उयो मान्छे फोटो खिचिराखेको ठाउँ के भन्छ?
म फोटोग्राफर हो मामा, मामा म फोटोग्राफर हो।
के अरे?
ऊ त्यसलाई के भन्छ?
तिमी उहाँ बस है, उहाँ बस है।
Sky bridge, sky bridge
म स्काई ब्रिजमा जाने।
चाहन्छु। त्यो पारीको चाहिँ देख्ने व्हाइट गुम्बा हो। अनि तपाईँले यहाँबाट माथि देख्नुहुन्छ चन्द्रगिरी हिल, त्यहाँबाट सट्टै हामी यहाँ आउँछौँ। तल बुद्ध पार्कमा नि लाइट देख्नुहुन्छ, त्यो स्वयम्भूको टाउको हो होइन। अनि I think त्यो पर बत्ती कहाँ कहाँ बलिरहेछ त्यो धरहरा हुनुपर्छ। अनि यहाँबाट टक्क स्वयम्भू चोकबाट आएपछि yes
I want to go
okay, you just wait minute okay. अनि स्काई ब्रिज यो चाहिँ नयाँ हो है साथीहरू। Hello guys, where are you?
I'm in single tree.
Okay, single tree. Are you enjoying?
Yeah, I'm enjoying.
साथीहरू, अब तपाईँहरू सोच्दै हुनुहुन्छ होला होइन, यो भिडियो हेरेपछि यो कहाँ हो, के हो, कसरी जाने हो भनेर होइन। यो सिङ्गल ट्री चाहिँ पहिले नै फेमस भइसकेको ठाउँ हो, जुन यो पिङले गर्दाखेरि। र अहिले त्यतिखेर जतिखेर पिङ थियो त्यतिखेर राम्रो म्यानेज पनि थिएन है यो डाँडा काँडामा। झन् त्यो पिङभन्दा अगाडि त झन् कस्तो थियो कस्तो थियो, मैले अगाडि नै भ्लगमा राखिसकेको छु, तपाईँले त्यो भ्लग हेर्नुहोला सिङ्गल ट्री कस्तो छ भनेर होइन। अनि यो सिङ्गल ट्रीमा चाहिँ अहिले चाहिँ एकदम व्यवस्थित भएछ, हेर्नुहोस् न तपाईँले देख्दै हुनुहुन्छ होइन। यो एक्स्ट्रा थप गरेको छ कि यो अहिले टिकटकतिर तपाईँले भाइरल देख्नुहुन्छ, यो स्काई ब्रिज भनेर उनीहरूले राखेको छ होइन। यो चाहिँ ग्लासमा हिँड्ने हुन्छ नि, त्यो तपाईँहरूले विदेशतिर देख्नुभयो होला, त्यस्तै खालको छ यो ब्रिज, तर छोटो छ। तर पहिलोचोटि जाने मान्छेलाई चाहिँ एकदम रमाइलो अनुभव हुन्छ। यो स्काई ब्रिजमा आउनको लागि चाहिँ, यो सिङ्गल ट्रीमा आउनको लागि चाहिँ के गर्नु पर्यो भने तपाईँहरू स्वयम्भू चोकमा आउनु पर्यो, काठमाडौँमा है साथीहरू, काठमाडौँमा। अनि स्वयम्भू चोकमा आउने, स्वयम्भू चोकमा आएर 1.5 किलोमिटर तपाईँले टक्क स्वयम्भू चोकमा झरेर उत्तर पश्चिमतिर हेर्नुभयो भने तपाईँले एउटा डाँडा देख्नुहुन्छ। त्यो डाँडामा चाहिँ तपाईँले पिङहरू पनि देख्नुहुन्छ, चोकैबाट पनि देख्नुहुन्छ है साथीहरू। झन्
Hello guys, say hi. Say hi. Where are you guys?
Hello.
Hello साथीहरू, यो चाहिँ मेरो भान्जा मुन्सेल। अनि हामी चाहिँ यहाँ स्काई ब्रिजमा आएको छौँ, सिङ्गल ट्रीमा। भान्जा तिमीलाई कस्तो लागेको छ भन त?
राम्रो लागेन यस्तो खतरा सिसा थियो
डर लागेन? लागेको छैन? सिसा फुट्ला जस्तो भएन?
नै।
यहाँबाट चाहिँ एकदम राम्रो दृश्य देखिन्छ है। यहाँ चाहिँ मेरो भान्जा वाङदा, ऊ चाहिँ युकेदेखि आएको हो मेरो भान्जा।
अब बुद्ध पार्क देख्छ यहाँबाट, अनि मेरो घर पनि
यहाँबाट पनि बुद्ध पार्क देख्छ। वाङदा। अनि हेर्नु त यहाँ हो, यहाँ मेरो सानो भान्जा छ यी। अनि भान्जालाई डर लाग्यो लागेन? यहाँ हाम्रो तेन्जिङ, हाम्रो छोरो, यहाँ तेन्जिङ पनि छ।
यहाँ डराउनु हुन्न के, डराउनु।
तेन्जिङलाई डर लागेको छ कि छैन? तेन्जिङलाई चाहिँ डर लागेको छैन है।
यस्तो लामो भिडियो त।
यहाँ छोरी छ, मेरो छोरी यहाँ छ, यहाँ छ पुन्टे। ए हाम्रो हेन्तु यहाँ छ। ए है, डर लाग्यो? जाउँ न जाऊ।
इची हेलो हेलो, राम्रो लागिरहेछ, भुइँ देखाइदिउ।
अनि साथीहरू, यहाँ चढे बापत कति शुल्क लाग्छ भन्ने पनि तपाईँहरूसँग जिज्ञासा होला होइन। यहाँ चाहिँ सिङ्गल पर्सनको 500 लाग्छ है साथीहरू।
यो स्काई ब्रिज यस्तो बेला बेलामा हल्का रोटेट पनि भइरहेछ, एकदम रमाइलो रमाइलो भइरहेछ।
रमाइलो। ओहो, अब यहाँ यो खस्छ त।
ल हेर्नुहोस् है साथीहरू,
चुप लाग, त्यस्तो कुरा नगर।
ल
नभन्नु। रुयो रुएको।
हेलो मामा,
ल ल हेर हेर क्या, ल
यस्तो साइड साइडमा बस्नु पर्यो।
ल हेर, ए घुमिरहेछ। ल 180 घुम्छ जस्तो छ है।
हेर्नु, घुमाइदिएको देख्नु। अघि हामी यता थियो, अब यता देखायो।
180 180 180 180।
ए उए क्या मजा यार यस्तो गरेर।
Come here guys, come here, come here, come here, look here. यहाँ चाहिँ एकदम यो ग्लास हो होइन, यो नाइटमा त खासै तल भुइँ भिर देख्दैन होइन। अब यो जस्तै दिउँसोमा हो भने चाहिँ यहाँबाट ठ्याक्कै अब यो भुइँ देख्छ होइन। यो सिसा हेर्दै हिँड्यो भने चाहिँ ओहो मरिन्छ लडिन्छ जस्तो लाग्छ, तर त्यस्तो रिस्कै छैन। Okay go, come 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 Ranga come.
यहाँबाट हिँड्दा चाहिँ कस्तो गाह्रो डर लागिरहेको छ। यहाँबाट हिँड्दा, यहाँबाट जाँदा चाहिँ कस्तो मजा, बसेर जाँदा मजा आउँदो रहेछ यार। तल नहेरिकन जाँदा हेलो हेलो, यहाँबाट चाहिँ डर लाग्दैन।
डर चाहिँ रहेछ मुन्चेल पछि, मुन्चेल यहाँबाट पो डराइरहेको छु। आउनुहोस्, रमाइलो छ। डेमा त त्यति नरमाइलो लाग्ला होइन, नाइटमा चाहिँ एकदम लाइटै लाइटले एकदम रमाइलो हुँदो रहेछ होइन। So don't forget to come here and आउनु त आउनुहोस् अनि इन्जोय पनि गर्नुहोस् हस्।